हेलो एभ्रिवान, अहिले दिउँसोको 3 बजेको छ। म तुम्लिङटारबाट झापातिर प्रस्थान गर्दैछु। आज चाहिँ अलिकति ढिलो निस्केको हो। अब हेरौँ कति बजे पुगिन्छ। योभन्दा अगाडि म 3:30 बजे निस्किँदाखेरि 9:30मा पुगेको थिएँ एकचोटि। 6 घन्टा लागेको थियो मलाई। र आज 3 बजे निस्किँदाखेरि कति बजे पुगिन्छ, let's see. म चाहिँ तल्लो बाटो जाँदैछु। हिँडेसम्म चाहिँ दुईवटा बाटो छ। माथिल्लो बाटो बसन्तपुर हुँदै सेतुवा हुँदै जान्छ भन्ने एउटा बाटो, माथिल्लो बाटो। अर्को त म चाहिँ अहिले हिँडेको तल्लो बाटो। तल्लो बाटो चाहिँ लेगुवा हुँदै अलिकति छोटो छ बाटो, 40 किलोमिटर नै छोटो पर्छ मलाई। पानी नपरेको हुनाले केही हप्तादेखि बाटो ठिकै होला भनेर म तल्लो बाटो निस्केको छु। हेरौँ कस्तो छ। अहिलेसम्म चाहिँ बाटो ठिकै छ। अलिक बम्पी र ग्रम्पी बाटो छिचोल्दै अगाडि बढिरहेको छु। यात्रा लामो छ, अब हेरौँ यात्रा कस्तो हुन्छ भनेर। यो चाहिँ अरुण नदी हो, सप्तकोशी मध्येको एउटा सहायक नदी जसले सप्तकोशीलाई जोड्दछ। निकै ठुलो छ, अरू नदीहरूभन्दा पनि गहिरो छ। कहाँ हिँड्यो भाइ? कहाँ हिँड्नु भयो? अनि के छ खबर? कहाँ पुगेर आयो? स्कुल? स्कुल लागिरहेछ तिमीहरूको? कोरोनामा पनि लागिरहेछ? ए, कुन स्कुल पढ्छौ? दमार स्कुल? ए, यो ठाउँलाई के भन्छ? यो ठाउँलाई के भन्छ? बेलटार? ल टाटा गरिदियो, बाई बाई। एकदम धान खेती हुने ठाउँ रहेछ यहाँ चाहिँ, मजाले। माथि डाँडामा राम्रो धान फलेको छ, यस्तो राम्रो छ। अपुइ हरियो। यो चाहिँ लेगुवा आइपुग्न लागेँ म। यहाँनिर दुईवटा पुल देख्न सक्नुहुन्छ, एउटा झोलुङ्गे पुल छ र अर्को एउटा फलामे पुल छ, जुन चाहिँ भोजपुरलाई जोइन गर्छ, जुन बाटोबाट हामी भोजपुर जान सक्छौँ। भिडियोमा पनि मैले योभन्दा अगाडिको भनिसकेको छु। अब आज खाजा पनि खाएको छैन, अब आज खाजा पनि खाएको छैन, एकदम भोक लागिरहेछ। खाजा खाने ठाउँ कतै पनि देख्दिनँ म खाजा खाने ठाउँ। यो चाहिँ लेगुवा बजार हो। अब सङ्खुवा सभा कटेर म भोजपुर जिल्ला आइसकेँ। भोजपुर जिल्ला होइन सरी, यो धनकुटा जिल्ला हो। खोला तरेपछि भोजपुर, लेगुवा धनकुटा। ल हेर्नुहोस् त धुलो, ओहो। मलाई।
एकदम भोक लागेको छ। हेरौँ कतै खानेकुरा भेटिहाल्छ कि खाने ठाउँ। खाजा केही हुन्छ दाजु? खाजा केही हुन्छ? हजुर, बिचतिर को को यहाँ त बिहानदेखि तपाईँहरू तार्दै हुनुहुन्छ? हजुर, बिहानदेखि नै गर्दै हुनुहुन्छ तपाईँहरू? कति पानी छ देखाउनु त त्यहाँ। ल तार्दिनु न त, तार्दिनु न। लु त लु त छिटो, मलाई ढिलो हुन्छ क्या। के बोकेर तार्ने हो कि के हो? कति पानी छ र? मोबाइल भिज्छ है, मोबाइल भिज्छ। ल ल हेरौँ है त। त्यति त रहेछ त अनि। ए त्यति त रहेछ त नि ब्रदर। यहाँ धेरै हल्ला भयो क्या, यहाँनिर चाहिँ यस्तो समस्या भयो, बिहानदेखि 1000 रुपियाँ लिइरहेछ भनेर कुरा आएको छ माथि होइन? के हो कुरा? 1000 रुपियाँसम्म लिएको छ अरे माथि जानकारी आयो होइन? के हो ल भन्नु त यो विस्तृत रूपमा भन्नु न। कति दिनु ल भन्नु? 500 त दिन्न। तपाईँको मेहनत चाहिँ अब त्यति त म पनि सक्थेँ होइन, तपाईँले धेरै नै भन्नुभयो होइन। त्यति त नि मै ल्याइदिन्थेँ, बरु पुर्याइदिनु कि म आफै ल्याउँछु, 200 रुपियाँ पनि दिन्छु ल। साँच्चै भनेको मैले धेरै कुदाएको छु क्या बाटो, तर तपाईँले अब गरिहाल्नुभयो, त्यही भएर सहयोगको लागि म आफै ल्याउँछु क्या बरु, तपाईँ पुरै पैसा लिँदिनँ भयो। तपाईँले ल्याइहाल्नुभयो, त्यही भएर मैले चाहिँ ल धन्यवाद है। सो यो चाहिँ मलाई अलिकति ठिक लागेन, यो चाहिँ जानी जानी खाल्डो बनाएको रहेछ। बाढी त एउटा बहाना मात्रै रहेछ, बाढी एउटा बहाना मात्रै रहेछ, बाढी साडी केही आएको होइन मात्र। यो चाहिँ पैसा कमाउने मेलो रहेछ। अघि त्यहाँ खाजा खाने ठाउँमा चाहिँ बुझ्दाखेरि 1000 रुपियाँसम्म पनि लिइरहेको थियो अरे बिहानसम्म, अघि दिउँसोसम्म पनि 1500 लिइरहेको थियो। सो मैले पनि 200 रुपियाँ चाहिँ दिएँ, अब किन भन्दाखेरि अब सहयोग गरेकै हो, अब गरी खाउन् भनेर लकडाउनको बेला छ, रमाइलो। सो एनिवे अब यसलाई कसरी लिनुहुन्छ तपाईँहरू आफै मूल्याङ्कन गर्नु होला। मलाई चाहिँ यो अलिकति यिनीहरूले ठग प्रविधि गरे जस्तो लाग्यो, जानी जानी खाल्डो बनाएर अनि गरे जस्तो लाग्यो होइन। खैर केही छैन। यो चाहिँ अस्तिको ठाउँ, मैले यहाँबाट एकचोटि लाइभ पनि गरेको थिएँ। निकै नै रमाइलो ठाउँ छ। यो बाटो हिँडिसकेपछि यो ठाउँमा चाहिँ म रोकेर एउटा फोटो नलिई चाहिँ रहन सक्दिनँ, एउटा फोटो लिइदिउँ।
बाटो पेलिएको छ गाइस, तल ढुङ्गा राखेर माथिबाट पेलिएको छ। यति भएपछि बाटो धेरै राम्रो हुन्छ पछि। उहाँहरूलाई धेरै धेरै धन्यवाद जो बाटोलाई मर्मत गर्दै हुनुहुन्छ। दुःख थियो, भोजपुर सङ्खुवासभा जाने यात्रुहरूलाई धेरै नै सास्ती नै बेहोर्नु पर्ने अवस्था थियो। र अहिलेको अवस्थामा भने बाटो बनाउने क्रम जारी छ। ओहो, यति भएपछि त धेरै सजिलो भयो। त्यो बाटो पिच गर्न लागेको छ, खुसीको कुरा। ओहो, यो बाटो सम्झिँदा त विरक्त लाग्थ्यो, अहिले हेर्नुहोस् त ल बाटो। ओहो, पुरै खनेर, पुरै पेलेर ग्राभलिङ गरेर माथिबाट सोलिङहरू गरेर राम्रोसँगले चिल्लै बनाएको अवस्था छ। धेरै नै बाटो सजिलो हुने। ओहो हो हो ओहो हो, आहा, यस्तो राम्रो बाटो भइदिएदेखि कति आनन्द हुने हो कोही। बाटो खनिरहेकै छ, बनाइरहेकै छ। यही अवस्था हो भने चाँडै नै अबको 6 महिनामा चाहिँ बाटो धेरै नै राम्रो हुनेछ, उत्कृष्ट बाटो। दाइ, यो बाटो कहिलेसम्म बनिसक्छ? हजुर, थाहा भएन? यो ठाउँको नाम के हो? पाखरीबासै हो, 2 नम्बर। ल, दुईजना बुढाहरू मस्तले माथि बसेर रमाइलो गरेर बसिरहेछ। परदेखिको चाहिँ बसन्तपुर सेतुवाहरू हुनुपर्छ, मलाई पनि एक दिन थाहा भएन। त्यो माथिल्लो डाँडा चाहिँ पाखरीबास हो, माथिल्लो हो कि यतापट्टिको हो पाखरीबास? ए, पाखरीबास त यही हो, हिले चाहिँ पल्लो हो, हिले बजार। आधी घन्टा लाग्छ हिले पुग्नलाई अझै। ओहो, यस्तो कुहिरो छ, केही देखेको अवस्था छैन।
लुमलिङटारको जस्तो 24 डिग्री सेल्सियसबाट एकैचोटि
18 डिग्री सेल्सियसमा आउँदाखेरि रमाइलो हुँदो रहेछ। पेट्रोल पम्प आइपुग्यो भने चाहिँ यहाँबाट अब एक दुई किलोमिटर मात्रै हो। 5 बजे हिले पुग्यो भने अब तल गर्मी थियो, अब यस्तो चिसो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ। यस्तो गर्मीमा अब ज्याकेट स्याकेट विन्डचिटरहरू केही पनि लागिएन, एउटा सर्टकै भरमा आयो। एनिवे ठिकै छ, त्यस्तो खासै चिसो पनि छैन, यतिको चिसो ठिकै हो। यसलाई चिसो भन्नु मिल्दैन, यसलाई कुल वेदर भन्नुपर्छ। भोकले पेट टुवा भइसक्यो मेरो। अघि खाजा त खाइयो तर खासै धेरै खान सकिएन अथवा मिठो थिएन भनौँ। अहिले एकदम भोक लागिरहेछ। अब हेरौँ हिलेमा केही पाइन्छ होला। तर यो कुहिरोले गर्दाखेरि यस्तो अँध्यारो देखिएको हो, नत्र भने अहिले भर्खर 5 मात्रै बजेको छ, 5 बजे नै यस्तो अँध्यारो नहुनुपर्ने हो। अहिले 6:30 बजे बेला हो।
अझै सूर्यास्त हुने
अघि एकचोटि सरोज भाइसँग सम्पर्क हुँदा चाहिँ फोनमा भाइहरू सेदुवामा थियो। सेदुवा भनेको हिले र बसन्तपुरको बिचमा पर्छ। उहाँ बिजनेसको सिलसिलामा आएको रहेछ, तर आज रातिको बसाइ चाहिँ हिले अथवा धनकुटा गएर बस्ने दाजु भन्दै थियो। म हिले पुगेपछि भाइलाई कल गर्छु, के भन्छ भाइ, आज यतै बसाइ हुन्छ अथवा कन्टिन्यू नै हुन्छ। अब आज यतै यात्रा बसाइ यतै गर्ने हो भने पनि हुन्छ, अथवा कन्टिन्यू गर्दा चाहिँ घर पुग्नलाई मलाई 9देखि 9:30 बज्न सक्छ भन्ने कुरा मलाई लागिरहेको छ टाइम क्यालकुलेसनले। Let's see, अब हिले पुगेपछि थाहा हुन्छ विदिन 5 मिनट्स। यो चाहिँ प्लास्टिक झोला निषेधित क्षेत्र भनेर एउटा बोर्ड रहेछ, निकै राम्रो ठाउँ। ठ्याक्कै 2 घन्टा 30 मिनट लाग्यो मलाई तुमलिङटारबाट हिले आइपुग्नलाई। गोपाल दाइले त भन्दै हुनुहुन्थ्यो 2.5 घन्टा लाग्छ भनेर। ठिकै छ। अब यहाँ पर्खेर एकचोटि कल गरौँ भाइलाई। सरोज भाइ कहाँ छ? कहाँ छौ भाइ तिमी? म हिले कहाँनिर छौ? चोकतिर कि तुम्बा चोक कि अलिक माथि? तुम्बा चोक कहाँनिर? यतै होला जस्तो छ। Let's see, रमाइलो हुन्छ, चिसो चिसो मौसम छ, भाइहरूसँगको बसाइ पनि मिठै हुन्छ कहिलेकाहीँ। चोक हो यो, जसमा तोङबाको मूर्ति राखिएको छ। हजुर, हजुर।
दिलीप भाइ। तपाईँ ठ्याक्कै कहाँनिर हुनुहुन्छ भन्नु त?
तुम्बा चोकमै छु।